मर्निङ। यता हौ।
गुड मर्निङ भनेर। गुड मर्निङ हजुर।
कहाँ पऱ्यो घर?
हामी चाहिँ सिक्किम, सिक्किम साइडकोपट्टि, आसाम निजे हजुर।
कहाँ? तपाईँको को को हुनुहुन्छ चिनाइदिउँ त।
मेरो चाहिँ आमा हुनुहुन्छ, पापा, यहाँ दाजु, यहाँ मेरो वाइफ। आज चाहिँ पुरा इन्जोय चाहिँ अब सोचेको भन्दा तपाईँको चाहिँ कस्तो यहाँ चाहिँ होमस्टे चाहिँ यतिको चाहिँ के हो भने अब एउटा नेचुरल अन्त एउटा अर्ग्यानिक अब के हो बेग्लै आफ्नो आफ्नै सरसामानले बनाएको अब बाँसहरूदेखि यो प्रायः त हामी यो
कतिको इन्जोय गरियो त?
हार्डवर्किङ मान्छे,
तपाईँ हार्डवर्किङ मजाको।
मन पर्यो?
पुरा एकदम एकदम।
हम्बल पनि हुनुहुँदो रहेछ।
यति एकदम।
सिटोङहरू घुम्दै आउनु भएको?
सिटोङहरू घुम्दै आएको, त्यहाँतिर चाहिँ अब बस्ने जग्गा नपाउँदा चाहिँ लास्टमा तपाईँकोमा बस्नु पाइयो, खुसी लाग्यो एकदम। सबसे यतिको चाहिँ इन्जोय चाहिँ होमस्टे कहीँ गरिएको थिएन।
धन्यवाद छ। यता बाबा आमाकोबाट के छ भनिदिनु। भिडियो चाहिँ हेर्नुहुन्छ?
हजुर।
हजुर, तपाईँको हामी एकदमै भिडियो हेरेरै हामी तपाईँकोमा आएको थियौँ। धेरै अगाडिदेखि नै हामी तपाईँकोमा आउने विचार गरेको थियौँ, समय मिलेको थिएन कि। अन्त यसपालि चाहिँ घुम्दै आउँदाखेरि तपाईँकोमा आयौँ र हामीले जुन सोचेका थियौँ त्योभन्दा अति नै राम्रो रहेछ, त्योभन्दा पनि राम्रो। र तपाईँले जति मेहनत गरेर चाहिँ एकदमै अर्ग्यानिक प्रकारले गर्नुभएको रहेछ। हामीलाई एकदम जति तपाईँहरूले सत्कार दिनुभयो, हामीलाई जुन welcome दिनुभयो त्यसमा एकदमै हामी खुसी छौँ। तपाईँ हामी बस्नु जुन चाहिँ ठाउँहरू पायौँ एकदमै हामीलाई एकदमै राम्रो लाग्यो।
धन्यवाद।
फेरि हामी नेक्स्ट टाइम फेरि हामी आउनेछौँ एकदमै यो ठाउँमा।
तपाईँ रिटायर हुनुभयो?
हजुर, अब म यो 31 तारिक यो महिना रिटायर हुँदैछु।
तपाईँलाई रिटायरमेन्ट लाइफको शुभकामना छ।
एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद।
जुन अब उमेर हुँदा तपाईँले आफ्नो कर्तव्य निभाउनु भयो, काम गर्नुभयो धेरै, र अब चाहिँ जुन दुःख गर्नुभएको थियो त्यसको फल चाहिँ अब पाउँछ।
हजुर। हजुर।
यो समय चाहिँ अब तपाईँको एकदम आराम लाइफ।
हजुर।
अन्त म युवाहरूलाई पनि यही भन्छु, उमेर हुँदा चाहिँ काम गर्ने हो, बुढेसकालमा रिटायर लाइफ बिताउने।
हजुर।
अब उमेर हुँदै काम नगरेर सुतिबस्यो भने रिटायरमेन्ट लाइफमा चाहिँ काम गर्नु त मिलेन नि त।
हजुर। एकदम हामी पनि तपाईँलाई शुभकामना दिन चाहन्छौँ। अब यहाँबाट हामी चाहन्छौँ तपाईँले जति यो पनि गर्नुभएको छ, हामी एकदमै आशा राख्छौँ, हामी तपाईँलाई प्रार्थनामा राख्छौँ।
एकदमै एकदमै
तपाईँको जुन चाहिँ यो अहिले होमस्टे चलाउनु हुँदैछ एकदमै बढेर जानेछ, एकदमै हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
एकदमै एकदम हुन्छ, फेरि फेरि पनि भेटौँ है। ल ल ल।
हवस् हवस्।
अब उहाँहरू सँगसँगै अब उहाँहरू चाहिँ हिजो आएर जानुभएको, यहाँ आज आउनु भएको छ। यी कहाँ पो पर्यो?
हामी घुम्ती डिस्ट्रिक्ट।
घुम्ती। नमस्कार है। घुम्तीबाट कति बजी हिँड्नुभयो?
हामी बिहान 7 बजी।
7 बजी नै हिँड्नुभएको?
हजुर हजुर।
को को आउनु भएको छ
हामी
यहाँ? हाम्रो एउटा खास ह्यान्डसम युवा ह्यान्डसम केटा, के पऱ्यो नाम?
युवा भाइ छ, सन्नी। सन्नी
अलिक ठुलो बोलौँ न।
सन्नी हो।
सन्नी के हो?
राई।
बिहा गर्ने कहिले हो? बिहा
बिहा कहिले गर्ने भन्दैछ,
कहिले हुन्छ?
यहाँ
लगनै आएको छैन भन न।
दिदीबहिनीलाई भनिदिउँ न, गर्ने कि नगर्ने?
हजुर।
गर्ने कि नगर्ने?
बिहा गर्ने कि नगर्ने भन्दैछ।
बुहारी हेरेको छ?
हेरेको छुइनँ नि।
किन नहेरेको? एउटा हेरिदिनु पऱ्यो।
त्यो तपाईँले हेरिदिनुहोस् नि यता।
यता हेरेर आज लिएर जाने।
यहाँ नमस्कार नमस्कार।
नमस्कार है।
यहाँ अब तपाईँको आमा, यहाँ आमा।
हजुर आमा
नमस्कार आमा।
भाग्यमानी।
आमा 88।
मेरो छोरालाई यसरी आशीर्वाद लगाएर चाहिँ बढीबाट होस्
88। हजुर।
सधैँ दिन यस्तो होस् भन, राम्रो हुँदै
भन्नुहोस् न।
अलिक सर्नुहोस् त आमा, एकछिन बसेर बात मारौँ त।
जाओस्।
र उहाँहरू यी सबै घुम्तीकै?
हजुर, हामी घुम्तीको।
हजुर, घुम्तीकै हामी।
बिहानै हिँड्नुभयो?
हजुर, बिहानै 7 बजी।
हजुर, बिहानै 7 बजी हिँडेको हामी।
7 बजी हिँड्नु भएको?
हजुर।
हजुर।
आहा, किन त्यति साह्रो छिटो?
होइन, हामीलाई यो थाहा थिएन नि त, त्यस कारणले गर्दा चाहिँ अलिक छिटै।
थाहा थिएन हामीलाई, त्यस कारणले गर्दाखेरि हुन्छ कि भनेर।
हामी चाहिँ टाढो बाटो भनेर अलिक छिटै हिँड्यौँ।
यहाँ तपाईँलाई पनि भेट्नु सक्दैनँ कि, तपाईँलाई भेट्ने गरेर छिट्टै गरेर जाउँ भनेर चाहिँ तपाईँकै भेट्नु लागि नै आएको नि त हामी चाहिँ। तपाईँको जग्गा तपाईँलाई भेट्ने इच्छा भएर चाहिँ हामी हुन्छ होला भनेर चाहिँ तपाईँ कतै जानुहुन्छ भनेर चाहिँ क्या।
अब कोही बेला तपाईँको प्रोग्राम कता कता हुन्छ हो कि न। अन्त हजुर
निन्जा टेक्निक।
ए निन्जा टेक्निक।
यहाँ हाम्रो आमा
निन्जा टेक्निक लगाएर नि आज आइपुग्यौँ हामी।
त्यही भन्नु नपाएको हामीले।
88 पुग्नुभयो उहाँ, उहाँको छोरा
हजुर,
हजुर।
उहाँ बुहारी
बुहारी
म बुहारी कान्छी।
यता बुहारी।
हजुर,
यो सब मेरो छोरा बुहारी नातिहरू
सबैजना हामी
टाकटुकै।
मात्रै छ।
गाउँको हामी सब।
तपाईँ हेड।
हजुर।
म हेड, म त सबभन्दा हेड।
अहिले उहाँहरू के गर्नुहुँदैछ कमानमा सबै?
हजुर, हामी कमानमै
हजुर हजुर,
आज छुट्टी? ए आज आइतबार,
आज सन्डेमा छुट्टी।
आज आइतबार,
हजुर, भोलि
भोलि
भोलि छुट्टी 26को।
छुट्टी।
26 जनवरी।
हजुर, 26 जना छुट्टी भोलि।
पर्सिदेखिको
तपाईँले पनि गर्नुभयो पहिला कमानमा
ए म त पुरा गरेर पनि रिटायर भएको।
गरेको नि।
58 वर्ष पुगेर चाहिँ रिटायर हुनुभएको।
58मा।
हजुर।
58 वर्ष पुगेर।
कति पायो रिटायरमा?
1,50,000 पाएको थियो।
1,52,000।
52,000। के गर्नुभयो त्यो?
ब्याङ्कमा राखेको छु नि, ब्याङ्कमा राख्दै झिक्दै खाँदै गरेको।
ब्याङ्कमा चाहिँ 1,20,000 चाहिँ ब्याङ्कमा राख्नु भएको छ, अरू चाहिँ अब अलिअलि घरहरू बनाउनु यसो मर्मत।
ठिकै छ, ठिकै छ, ठिकै छ। हो, अहिले को हिँड्दैछ तपाईँको बदली?
हजुर?
तपाईँको बदलीमा को हुनुहुन्छ?
बदली पाउँदैन।
बदली पाउँदैन।
म हिँड्छु नि।
हजुर।
तपाईँको?
हजुर, म हिँड्छु कमानमा, म बुहारी कान्छी बुहारी म हिँड्छु।
छोरा बुहारीहरू हिँड्छ।
आमा स्टाफ फ्याक्ट्रीमा गर्नुहुन्छ।
उहाँ फ्याक्ट्रीमा छ।
हजुर।
कमानको के छ अहिले दार्जिलिङको? तपाईँको कुन कमान हो?
घुम्ती टी एस्टेट।
कमानको नामै घुम्ती।
हजुर।
राम्रै छ, चल्दैछ?
राम्रो छ एकदम।
कतिवटा त बन्द भइसकेको छ।
होइन, हाम्रो चाहिँ एकदम राम्रो छ।
राम्रो छ।
हाम्रो चाहिँ एकदम राम्रै छ तपाईँको।
सबै कुरो हाम्रो लिनादिना सब राम्रो छ।
हाम्रो चाहिँ प्राइभेट लिमिटेड हो।
हाजिरा कति छ?
हजुर?
हाजिरा?
हाजिरा 250।
त्यसमा आफ्नै खाएर?
हजुर।
आफ्नै खाएर हाम्रो।
कति बजी उठ्छ तपाईँहरू बिहान?
हामी 5 बजी।
5 बजी उठ्छ?
हजुर।
खाजा बनाएर घरकोलाई दिएर आफू पनि पोको पारेर जानु पऱ्यो।
जानुपर्छ, हजुर। 12 बजी सबैलाई बनाइराख्नु पर्यो।
12 बजीसम्मको लागि।
हजुर।
कमानमा दुःखै छ।
दुःखै छ।
अहिले हिउँदोमा 1 बजी छुट्टी हुन्छ, नभए
बोनसहरू पाउनुभयो दसैँमा?
हजुर, पाउँछ, पाउँछ।
कसरी पर्सेन्ट?
20%।
20ले भेट्यो?
हजुर।
कतिवटा कमानको त पाएन त अन्त, किन?
कतिवटा बगानहरू त त्यस्तै छ।
हालत पत्लै छ नि।
बगानको अब हालत पत्लै छ।
यो लङभ्यूको अझै पनि झगडा भइरहेछ।
लङभ्यूको राम्रो छैन।
त्यो अलिक उनै छ।
त्यो किन त्यस्तो भएको?
त्यो मालिकहरूले पैसा खाएको।
मालिकहरूले त होला नि।
तिर्नु नसकेर।
नेताको पनि हात हुनुपर्ने यसमा।
हजुर, हो।
हजुर।
छ नि।
अलिक उयो आउने बेलामा खोलिदिन्छु भन्छ, त्यहाँदेखि फेरि बन्द गरिदिइहाल्छ, अलिअलि चलाइदिन्छ, फेरि बन्द गरिदिइहाल्छ।
सेप्टेम्बर।
आमाको समयमा कति थियो हाजिरा?
हाम्रो समयमा त कम्ती थियो नि।
कम्ती थियो नि आमा।
1.5 रुपियाँदेखिको।
के के पाउँथ्यो त्यति बेला?
रासिनहरू सबै पाउँथ्यो नि, चियापत्ती, रासिन, दाउरा पाउँछ, अहिले पनि पाउँछ, तर दाउरा त
दाउरा।
अहिले दाउरा पैसा दिन्छ।
दिँदैन, पैसा दिन्छ।
हस्पिटल खर्चहरू?
हस्पिटल
हस्पिटल खर्च त्यो अलिअलि लागेर लेखेर ल्याउनु भन्छ है, कतिको पायो।
साह्रै धेरै होइन, अलिअलि चाहिँ दिन्छ।
अलिअलि चाहिँ दिन्छ।
लेखेर चाहिँ लानुपर्ने।
हजुर, दबाई कति लाग्यो, त्यो के गर्यो भने त्यो गाडीको नम्बरहरू, गाडी लगेको त्योहरू लेखेर दियो भने चाहिँ अलिअलि चाहिँ दिन्छ। अलिक दिँदैछ भनौँ न, अलिअलि हाफ लिएर जानु पऱ्यो, कति लाग्यो त्यो चाहिँ लिएर जानुपर्छ।
देखाएको कागज चाहिँ अब
पाउँछ नि हाम्रो कमानमा, छाता पाउँछ, जुत्ता पाउँछ।
अहिले पनि पाउँछ?
जुत्ता पैसा पाउँछ आमा।
अहिले पैसा दिन्छ।
पैसा पाउँछ,
एप्रोन पाउँछ, ब्ल्याङ्केट दियो अस्ति।
ब्ल्याङ्केट पनि पायो?
हजुर, ब्ल्याङ्केट दियो।
राम्रो रहेछ है तपाईँहरूको कमान।
हजुर, अरूहरू चाहिँ प्रायः राम्रै छ हौ हाम्रो।
राम्रो छ हाम्रो।
अरू कमान।
सेलेरीहरू चाहिँ रोक्दैन तपाईँको क्या, टाइममै दिन्छ।
आमाले खानुहुन्न यो कडाकुडी?
अलिअलि खान्छु।
आज नाच्नुपर्छ त। तपाईँ त उहिलेको रहेछ नि त।
नाच्छ नि।
88मा त तपाईँ त तक्डा रहेछ नि त।
हजुर, अहिले त उहाँ जानुहुन्छ, हामीदेखि उतापट्टि उयो छ, जङ्गलहरू जानुहुन्छ, दाउरा ल्याउनुहुन्छ, सबै गर्नुहुन्छ।
घरमा एकछिन बस्दैन।
घरमा एकछिन बस्नु हुँदैन, काम गरिरहनुहुन्छ। र तगडा भएको होला। आमाको भाइहरू भन्नुहुन्छ, ए बुहारीहरू भिन्नु रहेछ, हाम्रो आमा त पुरै हिँड्छ। मेरो सासू चाहिँ, मेरो सासू तगडा, बुहारी पनि भोलि जाला जस्तो छ।
सासू तगडा। अहिलेको बुहारीहरू कस्तो लाग्छ?
बुहारी कस्तो लाग्छ भनिदिइहाल्नु काकी है, सानो बुहारी कस्तो छ?
अहिले आमालाई नि निन्जा टेक्निक लगाइ लिएर आएको। हजुर।
आउनु नमानेको।
हजुर।
जान्न, घरमा बाख्रा छ, कुनै जाति के हेर्छु भनिरहन्छ नि त।
कुरा बुझ्यो आमा?
पलाती छ फेरि हो।
पलाती। ए नातिको पनि पलाती। भाग्यमानी रहेछ। नातिनीको।
नाति ठुलो छोराको फेरि नातिनीको त झन् के अरे 10 पढेर पनि फेरि
11 पढ्दैछ अहिले, 11।
आँखा क्लियर देख्छ?
साह्रै क्लियर त यो आँखा त अलिकति उ छ हौ मेरो।
दाँत?
दाँत चाहिँ छैन।
आँखा देख्दैन भन्नु भने नि सियोमा धागोहरू मजाले हाल्नुहुन्छ, फेरि हामीले भन्दा राम्रो हाल्नुहुन्छ।
चामलहरू सबै केलाउँछ।
केलाउँछ।
मासु के के खानुहुन्छ?
मासु अब हाम्रो त सुँगुर खानु हुँदैन, भैँसी खानु हुँदैन हो, माछा, कुखुरा, ब्रोइलर त्यति।
ब्रोइलर।
खसी।
खसी।
खसी खान्छ? अनि खसी चपाउँछ? प्रेसर हाई हुन्छ त।
अलिअलि खाँदा केही पनि हुँदैन।
दबाई लिनुहुन्छ।
दबाई पनि खान्छु।
के खाएर यस्तो तगडा भएको उहिले?
के खायो उहिले झन् कस्तो दुःख हाम्रो आमाहरू। अब हामी जन्मियौँ हो, भुटेको मकैहरू त्यो के के त्यस्तोहरू खाएर हामीलाई हुर्काएको।
मासु त कम त्यति बेला पाउँथेन, कम्ती पाउँथ्यो मासु।
तर घरको कुखुरा खान्थ्यो नि त आमा, घरको कुखुरा।
यस्तो माछा मासु बेसी पाउँदैन थियो हो। अब ऊ कमानको रासिन दिन्थ्यो बजेरा हो, आलु मकै ढुँडी परेको के अरे कोदोको पिठो त्यस्तोहरू खाएर हुर्केको।
बदेरा। अन्त अन्त अहिलेकोलाई त छाकै पछि मासु छ त।
अन्त ए अहिले त छाकैपिछे मासु ओढ्ने ओछ्याउने त्यतिकै हो।
के भयो बाँस हौ, चोया बाँसको।
उहिलेको राजा रानी पनि त्यस्तो थिएन होला, अहिले राजा रानी भइरहेछ सब।
छाकैपछि मासु छ त त्यस्तै भइरहेको छ मान्छे।
छाकैपिछे मासु ओढ्ने ओछ्याउने हेऱ्यो भने हो।
मासु खाएर हामी बोइलर जस्तो भइसक्यो नि त।
त्यति बेला त हामी त बोरा ओछ्यायो, उयो पिराको सिरानी लायो
गुन्द्रीमा कतिजना आमाको नानीहरू कतिजना?
गुन्द्रीमा। मेरो त 5जना, दुईवटा छोरा 3टा छोरी।
पाँचजना।
हामी त थुप्रो नि, 9-10 जना।
अन्त
त्यति बेला हाम्रो आमाहरूले कसरी हुर्कायो होला हो।
अहिलेकोले एउटा हुर्काउनु पनि साह्रो पर्छ।
आम्मै एउटाले काबु पार्छ।
हात्तीको बच्चा जन्माएको जति गर्दो रहेछ।
बोजूले त अहिले पनाती हेरेर बोजू हत्तु भइसकेको छ नि त, पनाती हेर्नुपर्छ बोजूले अहिले।
प्लाटी हेर्नुपर्छ हो। 1.5 वर्षको अरे खुरुरु कुद्छ, बिस्तारै हिँड्न भने हिँड्दैन,
अहिले लिएर आऊँ भन्दै थियो नि है, लिएर आएको भन्नु
सँगसँगै कुद्नुपर्छ। अन्त
खोइ त अब तपाईँहरूले उहिले 86मा पनि आन्दोलन गर्यो, खोइ गोर्खाल्यान्ड त ल्याएन, के गर्नु अब हामी?
अब के गर्नु, खोइ ल्याउँदैन त अब पनि।
यसपालि कसलाई दिनुपर्ने भोट?
म त दिन्न पनि हो,
आमा मलाई त केही त छैन भनिदिनु नि आमा है।
मेरो त केही त छैन, न कमानको पेन्सन न बेकारी भत्ता हो।
बेकारी भत्ता पाएको छैन बुझ्को चाहिँ
अब आमा सबैभन्दा जेठो आमा हो, अब आमाले जेमा हाल भन्छ हामी त्योमा हाल्ने हो नि त। मोदी कस्तो लाग्छ?
मोदी राम्रो लाग्छ, त्यस्तै दिँदैछ रासिनहरू। मान्छेलाई नि परिसस्तै, कुखुरा बाख्रालाई सब परिसस्तै, आँटा किन्नु परेन, चामल किन्नु परेन, बस्ता बस्ता दिन्छ, त्यो खाइ पनि सक्दैन।
ममता कस्तो लाग्छ?
ममता त
अन्त ऊ दिदीबहिनीलाई ममताले सेलेरी दियो अरे त महिनामा, लक्ष्मी भण्डार भन्ने
लक्ष्मी भण्डार भन्नुभएको हौ, लक्ष्मी भण्डार।
त्यो दिँदैछ अरे त फेरि।
अन्त कोही हामीलाई त, मलाई त दिँदैन त केही पनि।
आमाको पाएन लक्ष्मी भण्डार?
हामी कहाँ लक्ष्मी भण्डार कहाँ पाउँछ?
आमाको त केही छैन नि, बेकारी भत्ता पाएको छैन।
बेकारी भत्ता त पाएको छैन बुझेको।
भरेन होला आमाले।
भरेको
यहाँ कति फेर भरिसके हुँदैन, कुनि के भएको ओ सरकारको पैसा नफापेको होला।
भरेको योपालि बल्ल बल्ल नाम आएको छ अन्त
विमल गुरुङ कस्तो छ?
ए विमल गुरुङ पनि त्यही हो, सबै त्यही हो कि, तर उसले चाहिँ परिसस्तै खानु दिँदैछ रासिन पानी मोदीले चाहिँ।
त्यही हो भने।
अनित थापा?
अनित थापा पनि त्यस्तैलाई त दिन्छ नि, हामी गरिब दुखीलाई दिन्छ खोइ, एउटा केही पनि छिराएको छैन,
तपाईँहरूकोतिर आउँदैन घुम्नु?
आउँदैन। अच्छा
राजु विष्ट पनि छ त, राजु विष्ट
खै राजु विष्ट खै राम्रै होला।
उसको चाहिँ अलिअलि चल्छ।
मोदीको मान्छे क्या हो राजु विष्ट, MLA MP।
आमालाई अलिक त्यो
अन्त ऊ त अन्त राम्रो छ र त हामी सबै राम्रै छौँ त अहिले।
मोदी राम्रो छ है दाजु,
पानी ल्याइदियो घरमा?
पानीहरू सबै ल्याइदिएको छ घरभित्रै।
हो र? घरभित्रै?
पानीहरू पाउँछ।
अहिले त के पाइप ल्यायो तान्यो घरभित्रै हुन्छ।
हाम्रोमा त आएन त पानी।
अन्त
सम्झिन अलिक हालिदिउँ।
आउँछ होला नि अब
खोइ आउँदै आउँदैन हाम्रोमा।
अन्त त्यत्रो टाङ्कीहरू छ, पाइपहरू ल्याएर छोडिरहेको छ।
त्यो बनाएको मात्रै हो त्यो, आउँदैन पानी।
अब पानी छैन अन्त कहाँबाट ल्याउनु पाइप?
छैन।
अन्त यो त पिकअपमा ल्याउँछ नि गाडीको पर।
गाडीमा, गाडी
ए हाम्रो त पानी सबै पहिला त हेर यस्तो बाँसको ढुङ्ग्रो बनायो हो, यस्तो आँखाहरू खोप्यो, अन्त धिरीमा बोकेर ल्याउनु पर्यो।
धिरीमा। भनेपछि बोजूले यसपालि पनि मोदीलाई जिताउने भयो आमाले।
जिताउने भयो।
म एकजनालाई हालेर जित्छ र
तपाईँको परिवार छ नि त हौ, अन्त तपाईँले भन्यो भने तपाईँको परिवारले हाल्छ है।
ममतालाई नजिताउने?
एक भोट काफी हो।
ममतालाई।
ममतालाई
केही त दिएको छैन है बोजू।
तपाईँहरूको कमानमा को नेता बेसी आउँछ?
छैन अहिले।
अहिले गइरहेको छैन।
अब
नेताहरू हराइसक्यो अब।
भोटको बेलामा त आउँछ है।
त्यति बेला त आउँछ दिन्छु, उस्तो बनाइदिन्छु, यस्तो गरिदिन्छु भन्दै आउँछ हो।
हेर्नुपर्छ योपालि को को आउँछ।
गरिदिने बेला त्यति भन्छ हो त, त्यहाँदेखि
अहिले चाहिँ छैन।
छैन। सुनको हात्ती झारिदिन्छु भन्छ, त्यहाँ हुँदैन है।
त्यहाँदेखि चाप चुप कुन दुलोमा पस्छ पस्छ।
उहिले घिसिङ बाजे कस्तो थियो?
घिसिङ राम्रो थियो।
घिसिङ बाजे
गरेको थियो उन्नति चाहिँ।
घिसिङ बाजे राम्रो थियो नि, राम्रो थियो।
उसले चाहिँ ठिक गरेको।
चुला जलाइराख्दैछ कति हजार मान्छेको।
त्यो मात्रै होइन नि, बाटोघाटो है।
हो त हो। गोर्खे जाति चिनाउने उहीँ हो।
अहिले जब घिसिङले गरे, घिसिङको पालो गर्नेले पछि अहिले सबैले उनीलाई बेची खाने भाँडा बनाए।
अहिलेको नेताहरू चाहिँ खालि गोर्खे मात्रै भन्छ हो, उ तल बेची त हाल्छ लोयर।
गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्यो, बेची खायो सबै। अन्त पैसाको थुप्रो नाङ्नु नसक्ने नेताहरू भयो नि त अहिले चाहिँ।
पुल्टो बालेर हिँड्यो तपाईँ पनि गोर्खाल्यान्डमा?
ए पुल्ठो बालेर घुमाको रोटी बोकेर हो खरसाङतिर कता कता गयौँ त, खोइ केही न केही।
केही पनि आएन।
केही पनि आएन।
कतिजनाको ज्यान गयो है।
कति मान्छेहरू मरेर त्यस्तो गर्यो गरे छैन।
कराउनु थाले अब फेरि दार्जिलिङतिर नेताहरू कराउँदैछ आजभोलि।
अब भोट आउने बेला पनि त अन्त
खाने मेलो।
खाने मेलो। उनीहरूको गोजी भरिहाल्छ, उनीहरूको गोजी भरिहाल्छ, हामी गरिबदेखि छैन, कराउनु मात्रै छ।
बिचरा तपाईँहरूको त कमानको पैसा कतिवटा कमानमा त हजिरा धरी दिएको छैन।
छैन छैन।
के गरेर खानु? 250ले कति भयो तपाईँको महिना? तिन, त्यो पनि आइतबार काट्छ होला।
अहिले काटिन्छ नि। जति
3 दुना 6, 6-7 हजार।
हजुर, काटकुट गरेर 6,000 पाउँछ।
6-7 हजार रुपियाँमा महिना मर्छ अहिले?
मर्दैन नि।
नानीले जुत्तै लाउँछ होला 6,000को त।
मर्दैन मर्दैन।
अन्त के खानु? स्कुल
ठुलो गाउँमा परेको छ, इष्टमित्र राख्नु पर्यो।
त्यो पनि भयो।
सबै टाकटुक गर्नु पर्यो।
अब फेरि स्कुलको खर्च हेर्नु नि।
खर्च भिन्दै, डक्टरी खर्च भिन्दै, हामीलाई त साह्रो छ नि, र पनि गरिरहेको
अन्त हाम्रो मान्छेलाई यो अवस्थामा पुऱ्यायो नेताले।
रासिन पानी।
अहिले मेरो हिसाबले हो भने त कमानको मान्छेको एकजनाको चाहिँ 500 चाहिँ हुनुपर्छ हजिरा।
छ बस्नु न, किनिदिन्छु भन्दैछ त।
र मात्रै परिवार चल्छ।
र
250मा आफ्नो खाएर कहाँ सक्छ त हौ?
भगवान्ले पुऱ्याइदिएको होला कि, तर पुगिरहेको छ।
बिचरा कति चाहिँ दुःख गरेर पुऱ्याइरहेछ नि, कतिवटा त इच्छा त पुरै गर्नु सकेन नि त, होइन? अब हरेक म हेर्छु यहाँ आउने कमानबाट यहाँ भेटघाट गर्नु आउँछ, एकजना कमानको काममा हिँड्दैछ नि, एकजना चाहिँ दिल्ली बम्बईमा हुन्छ एकजना बुढाबुढीमा। किन त्यो कमानको खर्चले नपुगेर गएको नि त।
अहिले हाम्रो प्रायः
कहाँ पुग्छ 6,000ले?
काम गर्ने छैन।
तपाईँहरूको गाउँको पनि त कतिजना त दिल्ली बम्बईमै होला।
अहिले कमानमा हाम्रो त जेन्ट्सहरू त बेसी छैन त कमानमा काम गर्ने, लेडिजहरू पनि प्रायः गइसक्यो।
जेन्ट्स कमानको मान्छे बुढा त काममा हिँड्दैछ भने बुढी दिल्लीतिरै छ, काममा गएको छ। बुढी कमानमा हिँड्दैछ भने बुढा गएको छ। यो कहानी मैले बहुत कमानमा भेटेको। त्यो चाहिँ बाध्यता मजबुर। 6,000ले त महिना पुगेन नि त।
नानीहरू पढाउनु पर्यो।
15वटा त बिहाएकै आउँछ एकैचोटि। 500ले कता गयो अन्त? 15 5 75, 7,500 त सरमै गयो। आफूले गिफ्ट लानु पर्यो, खानु पर्यो, नानीको स्कुल खर्च। नेताले चाहिँ उसको मात्रै पेट हेरिरहेछ, जनताको कसैको हेरेन।
जनतालाई केही छैन नि त।
हजिरा बढाइदेऊ भन्नु सक्नु पर्यो, होइन? दुःखै छ अब के गर्नु।
मुखले त बढाइदिन्छु भन्छ नि अब।
भोटको अगाडि मात्रै बढाइदिन्छ।
अन्त
भोटको अगाडि बढाउँछ, भोट जितेपछि सक्यो त्यहाँबाट।
छैन, कहाँ जान्छ जान्छ।
के गर्नुपर्ने आमा अब लु तपाईँले आइडिया दिनु पर्यो।
अब खोइ के गर्नु?
कि कमानै बेचिदिउँ आमा?
कमान बेचेर हाम्रो छोरा नाताले के खान्छ भन्नु?
नेताले डल्लै बेचिसक्यो।
अब छोरा नाता नातिनी त कमाउनु छैन। अब दुई भाइ, अब कान्छा छोरी, कान्छा छोरा र कान्छा बुहारी छ, त्यहाँदेखिको उयो छ।
को छ अरू?
अरू त छोरा छोरी सबै अरू कमाउनु गर्ने कोही छैन हाम्रो नि।
अहिले त गर्दैन नि,
अब आउने
अहिले बुहारीले गर्दैन।
बुहारीले गर्दैन।
अब सेका पिछेले त कमानमा गर्दैन नि त। अब जो हामीले गऱ्यौँ
गऱ्यौँ भने जति दुःख हामीले गऱ्यौँ अबले चाहिँ गर्दैन।
अबकोले चाहिँ गर्दैन।
सक्दैन पनि गर्नु।
लास्टमा आफ्नो आफ्नो एरिया बनाउनु पर्छ कमान पनि।
त्योमा हामीले बनाउनु पाउला के?
सबैले चाह्यो भने त सब के पनि लाग्दैन।
खाउनु त। अहिले त ढेड छ खाने।
ल आमा, के छ यसपालि भनिदिनु, अलिक भनिदिनुहोस् त तपाईँकोबाट नेताहरूलाई।
हजुर, फेसबुकमा।
अलिक दर्रो दिनुहोस् त यहाँ।
दर्रो दिनुहोस् अरे।
तपाईँ त 88 वर्ष पुगेको मान्छे, तपाईँले भन्यो भने तपाईँलाई त केस पनि गर्नु पाउँदैन बुढो मान्छेलाई त। अलिक दिनुहोस् त यहाँ नेताहरूलाई, अलिक थर्काउनुहोस् न।
यता त
भोट आयो। लु त आमा।
कमानमा बस्छु म, कमानको
हामी कमानमा बस्छौँ, कमानको हाजिराले हामीलाई पोसाउँदैन, हाम्रो छोरा बुहारीहरूलाई भन्दै भन्नु न, म नगरे
अलिक दिनुहोस् त।
तपाईँ त बुढी मान्छे हो।
अब मुखले मात्रै भन्नुपर्छ कि नेताहरूले बढाइदिने होइन। अब भन्नु त भनिन्छ नि, अलिक हाजिरा बढाइदेऊ, हाम्रो नाता नातिनीहरूलाई पढाउनु पर्यो हो, त्यति 250ले हाम्रो पुग्दैन भन्दै त भन्छु नि।
हामीलाई पुग्दैन।
हाजिराहरू बढाइदिनु।
यसपालि भोट माग्नु आयो भने के भन्नुहुने तपाईँ?
भोट माग्नु आयो भने त्यही हो जवाब है।
त्यही हो।
आमाले भनिदिनु त आमा, मेरो केही छैन।
म यत्रो 88 वर्ष पुगेँ, अहिलेसम्म न मेरो कमानको पेन्सन छ, न बेकारी भत्ता छ, न वृद्धि भत्ता छ, केही छैन मेरो।
चोरहरू कहाँ छ भनिदिनु नि। कहाँ छ भनिदिनु।
त्यो चोरहरू कुन कुन दुलोमा पसेको छ। अब भोट माग्ने बेलामा चाहिँ अन्त गाडी ल्याएर फुक्छ है त्यसको बाउको।
कुरा बुझ्यौ भनिदिनु न।
यस्तो बनाइदिन्छु, यस्तो गरिदिन्छु भन्छ हो। अब भोट पाएपछि कुन कुन दुलोमा पस्छ पस्छ, मुसाको दुलोतिर पस्छ कि।
नेताहरू कुरा बुझ्यो भनिदिनु न।
कुरा बुझ्यौ भनिदिनुहोस् न।
कुरा बुझ्यो कि बुझेन? म 88 वर्ष भनेको।
पुगेको बुढीले भनेको।
निन्जा टेक्निक भनिदिनुहोस्।
निन्जा टेक्निक
भनिदिनु, निन्जा टेक्निक।
निन्जा टेक्निक।
कुरा बुझ्यो भन्नु अब।
सालाहरूको।
सालाहरू, चोरहरू।
चोरहरू। भोट दियो अरे, हामी बुढाबुढी लौरो टेक्दै गएर भोट दियो अरे, भोट दिएपछि
सुत्तै हरायो।
चुपचापले कुन दुलोमा पस्छ पस्छ।
अबदेखि चाहिँ ढाँट्नु पाउँदैन।
ए, ल्याउनु भएन?
भनिदिनुहोस्।
ढाँट्नु पाउँदैन भन्नु न।
अबदेखि चाहिँ ढाँट्नु पाउँदैन।
कुरा बुझ्यौ?
कुरा बुझ्यो?
Ninja technique.
Ninja technique.
Ninja टेक्निकहरू।
लु, लु, खाजा खाउँ।